र खेल हेर्न आउनुभएको दर्शक महानुभावहरूको सुझाव अनुसार यो हललाई हामीले आवश्यकता अनुसार, हाम्रो चाहना अनुसारको यहाँको तापक्रमलाई नियन्त्रण गर्न सकिने गरी एयर कन्डिसनरबाट अपग्रेड गरिएको छ। मलाई विश्वास छ यसको तपाईँले हामीले अहिले पनि एउटा प्रत्यक्ष अनुभव लिन सकिराखेका छौँ। हिजो यति बेला यही मौसममा यो हलमा कार्यक्रम गरिरहँदा गर्मीले निकै अत्याधिक गर्मीले हामीले गर्मीको छटपटाहट सहनु पर्यो। आज त्यसको अन्त्य भएको छ। आज साउन्ड इको प्रुफ हामीले यो हललाई बनाउने कोसिस गरेका छौँ। यसका केही पुराना संरचनाहरू जसलाई हामीले पुरै रूपले परिवर्तन गर्न नसक्ने भएको हुँदा हामीले एकोस्टिक बोर्ड सबैतिर त लगाउन सकेका छैनौँ, तर जति पनि हामीले एकोस्टिक बोर्डहरू लगाएका छौँ त्यो विगतभन्दा अहिले साउन्ड इको हुने समस्याबाट चाहिँ हामीले निकै ठुलो परिवर्तन हामीले पाएका छौँ। मलाई विश्वास छ अब यो घरेलु मैत्रीपूर्ण खेलसँगै छिटै म नेपाल भलिबल सङ्घलाई आग्रह गर्न चाहन्छु, पहिला पनि भनेको छु, यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, अन्तर्राष्ट्रिय स्तरको एउटा प्रतियोगिता, मैत्रीपूर्ण प्रतियोगिता भए पनि त्यो चाँडै आयोजना होस्। कावा ओमेन्स नेसन्स लिग हुनुभन्दा अगाडि नेपाली महिला टिमले एउटा एक्सपोजर गेम भए पनि खेल्न आवश्यकता छ। त्यो अन्तर्राष्ट्रिय रूपमा विदेश गएर खेल्न आवश्यकता छ वा नेपालमै पनि आवश्यकता छ। त्यो खेल्नका लागि जसरी हुन्छ एक्सपोजर आवश्यकता छ। त्यो एक्सपोजर प्रतियोगिता नेपाली टिमले यही कपडाहरू पाउनका निमित्त र नेपाली दर्शकहरूलाई यो नयाँ कपडाहरूको अनुभव दिलाउनका निमित्त र समर्थन र साथ राष्ट्रिय टिमलाई एउटा ऊर्जाको रूपमा प्राप्त गर्नका निमित्त पनि मध्यनजर गर्दै छिट्टै अन्तर्राष्ट्रिय स्तरको एउटा मैत्रीपूर्ण खेल आयोजना गरियोस्। एउटा अन्तर्राष्ट्रिय प्रतियोगिताको एउटा अनुभव पनि हामी छिट्टै लिनका लागि भलिबल सङ्घ पदाधिकारीहरू लागिरहेको देख्छु म, भलिबलका प्रशिक्षकहरू लागिरहेको देख्छु म। यति मात्र होइन, मैले पाइराखेको छु। त्यसैले आज सिङ्गो देशको चासो भलिबल भएको छ। यो चासो गत एसियाली खेलकुदबाट हामीले जुन ऱ्याङ्क हासिल गरेका ल्याउनका लागि योजनाबद्ध रूपले लानका लागि सहमतहरू गरिनेछ र त्यही रिजल्टको पनि अपेक्षा राखिनेछ। जसरी नेपालको पनि पर्यायकै रूपमा अर्थात् पर्यायवाची शब्दकै रूपमा यो खेल चिनिएको छ, त्यसलाई स्थापित गर्न चाहन्छु। यहाँहरूलाई जानकारी गर्न चाहन्छु, अनुरोध।